हाम्रो अध्यक्ष जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पाहाडको अध्यक्ष जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
बोल्ने नि हौ, अलिक यतापट्टि खिच्दा हुन्छ।
आरती टोपी, आरती टोपी। स्वागत छ।
खै दियाहरू साँच्चै नै दियाहरू पछि पछि सरी हुँदैछ बहिनी पेमा। खानु छ त। हामी बिहान भएकोमा। हुन्छ। हो सोफी त खै दियाहरू यहाँ बस्नु हेर्नु त पाउँछ नि।
एउटा निधि जान्थ्यो कि पानीको पाइप।
नमस्ते, जय गोर्खा। र जुन चाहिँ एउटा मेमोरेन्डम आज हामीले दिन आइरहेका थियौँ, यसको जुन चाहिँ पोइन्ट्सहरू तपाईँले अहिले सोध्नुभयो, कुन कुन विषयवस्तुमा हामीले मेमोरेन्डम दिएका थियौँ अनि त्यो मेमोरेन्डमको विषयहरू चाहिँ यहाँनिर अङ्कित गरेको छ। एउटा 11 नम्बर पोइन्टसम्म चाहिँ हामीले राखेका थियौँ, जसमध्ये प्रथमत जुन चाहिँ अहिले खरसाङ रेलवे स्टेसनको नजदिक सार्वजनिक सुलभ शौचालयमा शौचालय एउटा थियो, अनि सुपर मार्केटको सपिङ कम्प्लेक्सको सन्दर्भमा थियो, अनि पानीको सन्दर्भ थियो र जुन चाहिँ अहिले नाला झोडा जुन चाहिँ पानी जस्तो 10-15 मिनट मात्रै पानी पनि पऱ्यो भने पनि खरसाङ एउटा खोलामा परिणत हुने एउटा अहिले चलन भइरहेको छ। यो सन्दर्भ थियो र यी सन्दर्भमा हामीले खरसाङ नगरपालिकाका उपाध्यक्ष महोदयसँग श्रीमान सुभाष प्रधानसँग हामीले केही प्रश्नहरू राख्यौँ र ती प्रश्नहरूमध्येमा हामी यो टोली गोर्खा जनमुक्ति मोर्चा भनेको जस्तो सन्तुष्ट भएर हामी यहाँ बाहिरिएका छैनौँ, किनभने हामी धेरै असन्तुष्ट छौँ। उहाँले राखेका, उहाँले दिएको प्रश्नहरूमा, उहाँले दिएको उत्तरहरूमा, हामीले दिएको प्रश्नको उत्तरमा हामी त्यति सन्तुष्ट भएनौँ। किनभने एउटा प्रथमत हामीले राखेको थियौँ यो जुन चाहिँ सार्वजनिक शौचालयमा निर्मित गरिएको 11वटा जति दोकानपाटहरूमा हामीले त्यो दोकानपाटको सन्दर्भमा हजुरले कस्तो पाराले यो दोकानपाटहरू तपाईँले वितरण गर्नुहुन्छ आगामी दिनहरूमा भनेर प्रश्नहरू राख्दाखेरि उहाँले सोझै त्रिरत्न कन्स्ट्रक्सन कम्पनीको नाम उच्चारण गर्नुभयो र त्रिरत्न कम्पनीको माध्यमद्वारा नै 60% त्रिरत्न कम्पनी अनि 40% चाहिँ खरसाङ नगरपालिकाको अधीनस्थ रहने कुरा उहाँले बताउनुभयो र त्यो खरसाङ नगरपालिकाको एउटा प्रपर्टी र बीचमा त्रिरत्न कन्स्ट्रक्सन कम्पनीको माध्यमद्वारा चाहिँ यो वितरण हुनुपर्ने, यो एउटा लाजास्पद कुरा। एउटा प्रपर्टी र बीचमा त्रिरत्न कन्स्ट्रक्सन कम्पनीको माध्यमद्वारा चाहिँ यो वितरण हुनुपर्ने, यो एउटा लाजास्पद कुरा लाग्यो। अनि सुपर मार्केटमा पनि निर्मित गरिएको 4-5वटा अहिले नयाँ खोलिएको जुन चाहिँ एउटा सपिङ कम्प्लेक्सहरू दोकानहरू छ, त्यो दोकानहरू पनि फेरि उहाँले पनि एउटा कुनै एजेन्सीको नाम लिनुभयो। त्यो एजेन्सीको नाम लिनु हुँदाखेरि चाहिँ हामीलाई चाहिँ एउटा कस्तो भयो भने यो एउटा भयङ्कर लाजास्पद खरसाङ नगरपालिकाको लाग्यो।
विशेष यो जुन तपाईँको यो जुन एजेन्सिजहरूलाई जुन चाहिँ म्युनिसिपालिटीले जुन दिइरहेछ, जति पनि तपाईँको यो कामहरू जस्तै टोयलेटको भयो है, सुपर मार्केटको भयो, यो दिनुको मुख्य उहाँको कारण चाहिँ के रहेछ?
उहाँले के भन्नुभयो भने यो एजेन्सी बिचमा कसरी आयो, एजेन्सीले तपाईँहरूले टेन्डर गरेर यो शौचालय बनाउनु भयो, टेन्डर गरेर बनाउनु भयो, यो त खरसाङ नगरपालिकाले नै टेन्डर गरेर यो एउटा एजेन्सीले पाएर एजेन्सीले गरेको। तर यो जब यो शौचालय बनिसकेपछि त्यहाँ उत्पत्ति भएको 11वटा जति दोकानपाट चाहिँ फेरि कसरी चाहिँ तपाईँले यो एजेन्सीको हातमा दिनुभयो भन्ने प्रश्न गर्दाखेरि उहाँले फाइनेन्स, हाम्रो finance problem, finance problem, finance problem भनेर भन्नुभयो। अनि अन्तमा आएर एउटा अझै अर्को एउटा नौलो कुरो चाहिँ के भयो भने 279 करोड 99 लाखको कुरा पनि उहाँले 14-15 को प्रोग्राम अन्तर्गत उहाँले रिसिभ गर्नुभएको, खरसाङ नगरपालिकाले डेभलपमेन्टको निम्ति रिसिभ गरिएको त्यो पैसा उहाँले कबुल गर्नुभयो। तर त्यो पैसा के गर्नुभयो भनेर प्रश्न गर्दा उहाँले क्याजुअल स्टाफको स्यालेरीतिर डाइभर्ट गरियो, कोही बेला यस्तै यो मिसेलेनियसतिर हामीले डाइभर्ट गर्यौँ र वर्तमान हाम्रो हातमा चाहिँ 12 लाख जतिको रकम हाम्रो हातमा रहेको छ। र 279 करोड 99 लाख रुपियाँको डेभलपमेन्ट खरसाङ सहरमा भएको जस्तो मलाई लागेन, मलाई त लागेन, तर मलाई होइन, यो समग्र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको परिवारलाई लागेको छैन। अनि समग्र खरसाङका 20वटा नगरवासीहरूलाई पनि सायदै उहाँहरूलाई नलाग्नुपर्ने, किनभने त्यस्तो 279 करोड 99 लाखको डेभलपमेन्ट यहाँनिर कहीँ खरसाङमा देखा परिएको छैन। र हामी यही सन्दर्भमा चाहिँ हामी एकदमै असन्तुष्ट भएर हामी बाहिरिएका छौँ। यो भल पहिरो जस्तो हुने पानी समय समयमा पानी पर्दा हुने सन्दर्भमा पनि हामीले कुरा गर्दाखेरि उहाँहरूले कुनै ठोस कदम अहिलेसम्म उठाएको जस्तो हामीलाई महसुस गरेनौँ। किनभने त्यो एउटा कलभर्ट उहाँले एनएचको देखाउनुहुन्छ, त्यो कलभर्टको पछाडिपट्टि एउटा रेलवे ट्र्याक छ, त्यो ट्र्याक फेरि रेलवेलाई देखाउनुहुन्छ, त्यहाँदेखिको झोडा छ, झोडा फेरि उहाँहरूले इरिगेसनको गर्नुहुन्छ। अनि खरसाङ नगरपालिका क्षेत्रभित्र कुनै पनि जग्गामा त्यस्तो किसिमको एउटा मैला जाम भएर सहरमा पानी पर्दाखेरि बाढको स्थिति सृष्टि हुन्छ भने यो प्रथमत रेस्पोन्सिबिलिटी चाहिँ खरसाङ नगरपालिकाको हुनुपर्ने हो। तर उहाँले तीन तीनवटा डिपार्टमेन्टलाई देखाउनु भयो र उहाँले देखाएर पनि त्यो तीन तीनवटा डिपार्टमेन्टले कुनै पनि इनिसिएटिभ आजसम्म नलिएको कुरो उहाँले पनि भन्नुभयो। र अझै उहाँले के भने फेरि त्यो म सानोतिनो रकमले नहुने र हाम्रोमा फेरि फन्डकै उसले क्राइसिस भएको उहाँले भन्नुभयो हामीलाई।
279 करोड 99 लाख जुन खरसाङकै डेभलपमेन्टको लागि आएको थियो होइन, र त्यो जुन खर्च हुँदाहुँदै पनि अहिले एजेन्सीलाई दिइरहेको है, र जुन भलपैह्रोको जुन चाहिँ उयोहरू भइरहेछ यसमा पनि उहाँहरूको फन्डकै क्राइसिस भइरहेको, यस विषयमा उहाँहरूलाई अब जस्तै तपाईँहरूले सोध्नुभयो होला है, के भन्नुहुन्छ उहाँहरू?
प्रथमत हामी असन्तुष्ट भएको मुख्य कारण चाहिँ के छ भने उहाँले पहिला यो एजेन्सी त्रिरत्न कन्स्ट्रक्सन एजेन्सी भित्रिएको कुरा उहाँले पहिला फन्डको ल्याक अफ फन्ड भन्नुभयो। अनि अहिले त्यो जुन चाहिँ कलभर्टको कुरा छ, जुन चाहिँ कलभर्टले खरसाङ नगरपालिका क्षेत्रमा खोला बग्ने जुन चाहिँ प्रक्रिया छ त्यसको पनि कारण उहाँले ल्याक अफ फन्ड नै भन्नुभयो। तर लास्टमा आएर उहाँले 279 करोड रुपियाँ 99 लाख रुपियाँ प्राप्त गरेको पनि उहाँले नै स्वीकार गर्नुभयो। भनेपछि हामीले देख्दाखेरि त्यसले के बुझिन्छ भन्दाखेरि पैसा रुपियाँको कमी खरसाङ नगरपालिकामा नरहेको अनि उहाँहरूले एउटा इच्छा व्यक्त नगरेको, यो जुन चाहिँ झोडालाई शुद्धिकरण गर्ने इच्छा व्यक्त नगरेको जस्तो अनि जबरजस्ती उहाँहरूको इच्छा अनुसार कुनै पनि एजेन्सीलाई चाहिँ भित्राएर त्यो एजेन्सीलाई चाहिँ बेनिफिट दिने काम गरेको जस्तो चाहिँ हामीले आज प्राप्त गर्यौँ।